Morning everyone, आज अब म भात खाँदैछु। जय मसीह। आज म कालिम्पोङ जाने, मेरो आफ्नो कामहरू पुरा छ र यसरी जानु अगाडि टन्न भात खाएर जाने हो। अन्तखेरि आज म धेरै मान्छेहरूलाई पनि भेट्नु छ र म त्यहाँ जान्छु। र म तपाईँहरूलाई कहाँ कहाँ हुन्छ म तपाईँहरूलाई भयो भने घुमाउँदै लिएर जान्छु। Have a nice time. Hello, तयारी भयो, अब जाँदैछु। र हेलो, कपाल मिलाऊ है, कालिम्पोङतर्फ जाने हो। भक्कु खायो, कालिम्पोङसम्म पुग्ने गरेर घर आएको छु। मेरो ride, this is my ride. मेरो स्कुटीको नाम चाहिँ हो डोनाल्ड ट्रम्प। अब म डोनाल्ड ट्रम्पमा चढेर चाहिँ म I'm going to Kalimpong. Okay, म बाटो बाटोमा त कहाँ कहाँ म खिच्छु, let's see कस्तो देखिरहेको छ। Okay, have a blessed time everyone. सेरोफेरो हेर्नुहोस् होला, यी कन्स्ट्रक्सनहरू हुँदैछ हो। यो बाटो बिचबाट मैले यो आज मलाइबारीको अगाडिबाट सबै फ्लाइओभर बनिँदैछ। अब म यो बाटो जानु पर्यो, बिस्तारै जान्छु। अब मलाई कालिम्पोङ नियरली 2 घन्टा लाग्छ होला पुग्नु। फ्लाइओभर कन्स्ट्रक्सन हेर्नुहोस् होला, यस्तो बनिसकेको छ। सालुगडा फ्लाइओभर कन्स्ट्रक्सन। हेलो, हामी सालुगडा पुरा यहाँ कन्स्ट्रक्सन हुँदैछ, आधा कति काम बनिसकेको छ। कालिम्पोङतर्फ जाँदाखेरि यस्तो कन्स्ट्रक्सन हुँदैछ, बाटोहरू हेर्नुहोस् होला। हेर्नुहोस् होला, बाघपुल आइपुग्यो। It's very beautiful. बाटो राम्रो छ। आज ट्राफिकहरू पनि त्यति बेसी छैन, सबै राम्रो छ। म अहिले कालीझोडा आइपुगेँ। यो ड्याममा मेरो पछाडि हेर्नुहोस्, ट्रेनको लाइन बनिँदै रहेछ। आमा कम्प्लिट भइसकेको छ यो ब्रिज। रङ्पू जाने सेवक रङ्पू ट्रेन लाइन। आज मजाको दिन छ, बिस्तारै जाँदैछ कालिम्पोङ। के have a blessed time फेरि सबैलाई। हेर्नुहोस्, आमामा ऊ रेलको लाइन हावा उडेर आएको जस्तो देख्छ होला यहाँबाट त, पछि ट्रेन हेर्दाखेरि। बाफ्रे, यी माथिबाट जाँदैछ, बनिँदै रहेछ यहाँ माथि। Engineering marvel of India. यो भिड रहेछ बाटोमा, टिस्टाको फ्लो। म हत्तु भयो, हत्तु एकछिन यहाँ रेस्ट गरेको। कालिम्पोङ जाने क्रममा म यहाँ एकछिन रेस्ट गरेको। हत्तु नि आमा, कुदाएको कुदाएकै भएर। जङ्गल, wow, having a blessed time. सेरोफेरो हेर्नुहोस् होला, दामी दामी दामी। माथिबाट ऊ ट्रेनको बाटो बनाउँदै रहेछ। अब ट्रेनको ब्रिज चाहिँ हालेको छैन। टिस्टा ब्रिज अब आइहाल्यो। यहाँदेखि कालिम्पोङ नियरली अब आधा घन्टा जस्तो लाग्छ। आएँ अहिले 13 माइलमा इच्छे बस्ती माने डाँडा। यो चाहिँ मेरो मावली घर हो भन्दा हाम्रो आमाको यिनै यहाँ उनीहरूको एन्सेस्टर्स होम यिनै छ। र आज म चाहिँ माई कान्छा मामालाई भेट्नु यहाँ आइरहेको छु, कान्छा मामालाई भेट्नु। र अब हामी सानोमा हामी यहीँ गाडी हामी यहीँ हामी पर्खिन्थ्यौँ, म बाबा आमा यहाँ पर्खिन्थ्यौँ। सुनसान थियो, अहिले त गाडी हिँडेको हिँडेकै हिँडेको हिँडेकै हो रहेछ। र अब म उकालो जाँदैछु।
दामी छ, चिसो हावा, निलो आकाश, मजाको घाम लागिरहेको छ हो। ओके, लाग्नुपर्छ। यो बाटो पहिला यस्तो थिएन, अर्कै थियो। र यो उकालो हिँड्नुको जुन चाहिँ एउटा छ, हामी सानोमा यहीँ म यहीँ खेल्थेँ विन्टर्समा आउँदाखेरि। यो चाहिँ मेरो कान्छा मामा साथै माइला मामाको घर पनि यहीँ हो र आमाहरूको पुर्ख्यौली घर पनि यहीँ नै हो। पहिला त यहाँ पुरानो घर थियो, अब भत्काएर नयाँ बनाएको छ। चराहरू कराएको सुन्नुहोस् होला, किरा कराएको। उकालो सिमेन्टेड बाटो पहिला यस्तो थिएन। यहाँ पहिला एउटा झोपडी थियो घर, बौनी बोजू बस्नुहुन्थ्यो। अब त छैन, यहाँ खेतीपाती गर्नेहरू कोही छैन, सब जङ्गल हेर्नु। यहाँ पुरानो पानीको ट्याङ्की थियो, त्यो पनि छैन रहेछ। ऊ पर सुन्तला घारी, म एकपल्ट मेरो यहाँ खुट्टा अड्केर यहीँ मलाई हङ्गामा भएको। मामाहरूको घर आइपुग्नु आँट्यो, उकालो। यहाँ पोली हाउस पनि बनाएको रहेछ, मान्छेहरू बोलेको सुन्दैछौँ। माइजू, माइजू फुल हेर्नुहोस् होला। काली मामा नमस्ते। यहाँ चाहिँ मेरो बहिनी टिटिसा मामा घरमा आइपुगेँ। हैया,
अन्त
अहिले कस्तो हुनुभयो?
अहिले चाहिँ अलिक हिँड्दैछु।
अलिक हिँड्नुहुन्छ?
हिँड्दैछु, अहिले हिँड्दैछु अलिक।
ए,
2 महिना हुन आँट्यो नि हौ म त लडेको।
कतिपल्ट पनि लड्नु भएको?
यो सधैँ त के अरे त्यति साह्रो पार्दैन थियो, योपालि त।
मेरो मावली घर र यहाँ चाहिँ हाम्रो आमाहरूको एन्सेस्टर होम हो। हाम्रो आमाहरूको चाइल्डहुड यहीँ बितेको, हामी पनि यहीँ खेलेको। पहिला यस्तो घर त थिएन, पहिला अर्कै थियो, अहिले त नयाँ बनायो। अब त यहाँ हाम्रो माइला मामा बित्नुभयो, अहिले यहाँ यस्तो छ। अन्त नि यो चाहिँ हाम्रो मावली घर, हामी पहिला यहीँ खेल्थ्यौँ। ठुलो कम्पाउन्ड थियो, यहाँ एउटा दुई तले काठको घर थियो। भुइँचालोको कारणले गर्दा नियरली 2000 यस्तै 2010को भुइँचालोमा होला हौ यहाँ यो सबै भत्क्यो, यो नयाँ बनाएको। यहाँबाट चाहिँ हाम्रो आमाहरूको बराजुलाई राख्नुभएको छ, यहाँ सिमेन्ट्री छ र म चाहिँ त्यहाँतर्फ जाँदैछु। र बाटो चाहिँ यो यहाँ चाहिँ अहिले पनि पहिला त यहाँ बारी बारी थियो, अब त बारी झारी गर्दैन, जङ्गल भयो सबै कुरा। यो चाहिँ हाम्रो माइला मामा बित्नु भएको उहाँको कब्रस्तान हो। यहाँ फुपूहरू होला। यहाँ चाहिँ हाम्रो बराजु लेट रेभरेन्ड छिरिङ सिमिक, उहाँको 1952मा बित्नु भएको मेरो बराजुको हो। यो चाहिँ हाम्रो बोजू बराज्यू मन्चरी सिमिक उहाँको। यो चाहिँ हाम्रो बराजुको हो त्यो। यो हाम्रो पासङ मामा माइजूको। यो चाहिँ हाम्रो भाइ सिमोनको। सिमोन यो EFR गर्थ्यो, यसले ड्युटीमा हुँदाहुँदै यो बिमारी भएर यसको मृत्यु भएको। सिमोनको 1984 2020मा यसको मृत्यु भएको। यो चाहिँ हाम्रो सिमेन्ट्री, फ्यामिलीको सिमेन्ट्री हो आमाहरूको। यो चाहिँ बराजु छिरिङ सिमिक, मन्सरी सिमिक, मेरो माइला मामा लेट सिटी सिमिक्सको एलटी सिमिकको चाहिँ उहाँको चाहिँ सिमेन्ट्री। यो चाहिँ फुपू बोजूको सिमेन्ट्री। यस्तो छ गाउँ, हेर्नुहोस् होला। मुर्कीहट्टा आइपुगेँ, म जाँदैछु मुर्कीहट्टा ओह्रालो उता बस्तीबाट आएर जाँदैछु। यो घर अगाडि बडीको घर आइपुग्यो। बडी, ओ बडी, ए आए। यहाँ बडी शुक्र दिदी, बडीको भिडियो गरेको शुक्र दिदी। ओ मेरो पुर्खाको घर हो यो, हाम्रो मेरो बराजुहरूको घर। मेरो बाजे यो घरबाट 1928 सालबाट निस्केको। यहाँबाट पुरा खेती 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 थियो। सानोमा आएको म त। यहाँ त डुङ्ग्राको घर। राजु भेनालाई धन्यवाद, उहाँले मलाई यहाँसम्म ल्याइदियो।
के धन्यवाद।
अनि यो चाहिँ हाम्रो एन्सेस्टर्स हो। यहाँ अल्का फुपू, यहाँ हाम्रो।
आउनु आउनु तपाईँले हामीलाई चिन्नु भएको छैन।
सूर्यहरू जस्तै पो।
बस्नुहोस् न।
म यसरी दुईवटा खुट्टाले हिँड्नुपर्छ कि एक खुट्टा चाहिँ टाढैबाट
हजुर हजुर,
हामी टाढो टाढैबाट नै भनौँ, म त अलिक नजिकबाट हो।
म खरसाङबाट।
अनुहार यसो हेर्छु कि त्यस्तै काकी जस्तै पनि भएछ।
हजुर हजुर, ए काकी जस्तो लाग्यो।
काकी जस्तै लाग्यो म त ठिक्क काकी त्यस्तै थियो।
ए हजुर,
कहिले आएको नानी?
म
हो
It's good.
कति वर्ष पुग्नुभयो?
100 वर्ष कि अर्कालाई अस्ति अगस्त 12-14 तारिक एक वर्ष पुग्यो।
100 पुग्यो अरे।
100।
100।
आमामा,
100 वर्ष 14 तारिक अगस्तमा पुग्नु भएको।
हजुर 100। अब यो महिनासँग 2 महिना हुन्छ होला।
अगस्त सेप्टेम्बर अक्टोबर 102 महिना। आमामा फुपू
घरमा फेरि हेर्न नाति पो पनि हिँड्नु सक्दैन होला।
त्यति। हजुर, सूर्य फुपू त आज म सूर्य फुपूकोमै बस्छु।
अब उही बस्ने त्यो त भन्दैन म, त्यसको त मेरो खास बहिनी हो, काकाको छोरी हो सूर्य।
हजुर, उहीँ बस्छु है। अँ, काकाको छोरी।
अन्त त्यसको त माया लागिबस्छ, खबर पनि पाउँदिनँ केही खबर। म त अस्ति न त आइजन हो, बरु म पनि एक्लै छु नाति। मेरो कान्छी छोरीको एउटा छोरा छ कि उसको पनि आफ्नै घर छ पर।
हजुर हजुर हजुर
अन्त बेला बेला आएर खानाहरू चाहिँ पकाइराखिदिन्छ।
हजुर हजुर
अन्त काकी जस्तै पनि।
है।
ए सूर्यकोमा चाहिँ कहिले आएको?
म
135 यस्तै हुन्छ भन्छ दाजुभाइबाट।
135। हजुर, मेरो बाजेले यो घर 1928मा छोडेको।
28मा।
अँ, मेरो बाजेले खरसाङ आएको बाजे, खरसाङ काका
खरसाङ काकाले
हाम्रो बुढु छ है,
बुढो छ नि, उसको छोरा हो।
राम्रै बुढुको छोरा।
हजुर
बुढुलाई पनि सम्झिन्छु कति खोइ हो।
हजुर हजुर
अब त्यस्तै हुन्छ, टाढो टाढो हो कि।
हजुर हजुर। मेरो बाजेले मलाई भन्थ्यो कि यो घर छोडेको चाहिँ उहाँले 1928 सालमा चाहिँ छोडेर खरसाङ आएको अरे। त्यति बेला बाजे पिराज प्रधान, प्रभुराज प्रधान, यहाँको घरको कान्छा छोरा।
बाजे काका, हाम्रो अन्तरे काका हो नि, अन्तरे काका हो।
हजुर, काका, अन्तरे काका। हजुर हजुर
अन्त उसको त्यो बक्कसहरू ठुल्ठुलो ठुल्ठुलो फलामको उसको भागमा पाएको नि, सधैँ ठुलो ठुलो पलङहरू 14 जना कि 15 जना भएर काकाले कसलाई दिएको दिएको हो नि,
हजुर हजुर। अँ, सब के के हो।
उहिलेको छैन, बेचेर बेचेर सब त्यस्तो मात्रै छ।
बेला ग्यास गनाएको जस्तो लाग्थ्यो।
ग्यास गनाएको जस्तो लाग्दैछ। ग्यास खुला छ?
ग्यास अब हेर्दै बिहा कति बेला आएको खरसाङबाट?
हजुर, म खरसाङबाट अघि आएको कि, यस्तै 11 बजी आइपुगेको।
कति? अन्त कहाँ गयो त्यो?
म पर आमा, मेरो आमा त यहाँ इचेको हो नि, यहाँ इचेको हो, 13 माइलको हो। त्यहाँ घरमा गएँ, पर बडीलाई भेटेँ, त्यहाँदेखि तपाईँकोमा आएको। ए
अच्छा, बुड्डुको छोरा हो तिमी?
हजुर, बुड्डुको छोरा हो।
अन्त बुहारी चाहिँ कहाँको अरे?
मेरो आमा यहीँ 13 माइलको हो, यहाँ इच्छेको हो, लेप्चा हो।
लेप्चा है बुहारी।
हजुर हजुर, थाहा रहेछ। हजुर हजुर,
चिनी
सिमिक सिमिक
सिमिक,
होइन रहेछ छोरी।
सिमिकहरू हो।
सिमिक, सिमिक
सिमिक, हजुर हजुर।
चाहिँ अस्टु
अष्टु, हजुर, अष्टु बडा, मैले अष्टु बडालाई पनि भेटेको हो। हजुर
अस्टुबाट अस्टु हो। अन्त हेमराज हो, हेमराज पनि बिचरा।
हजुर हजुर।
अब यति बेला के के त्यो नआएको त सोच्दा कति साह्रो माया लाग्छ त्यसको कि। अब सम्झिन्छु यो म पनि एक्लै छु, आएर बस्नु नै भन्छु।
अलिअलि हिँड्छ हिँड्छ हिँड्छ, सूर्य फुपू हिँड्छ।
मन्दिर राम्रै थियो कि नानी, यहाँ लडेर अलिअलि फ्र्याक्चर जस्तो भएको थियो, माथि सिँढीबाट एकैचोटि तल झरेको कि यो फ्र्याक्चर भएको छ।
ए हजुर हजुर,
अन्तखेरि सौदाहरू सब गरेर ल्याउँदाखेरि जबदेखि त्यो मोदीको इन्जेक्सन भएन, सेकेन्ड टाइमको इन्जेक्सन राम्रै खोजा पारिदियो, यसरी टेक्नै नहुने
अँ अँ
टेक्ने नहुने। यहाँ बाजेहरूको, यहाँ हाम्रो बराजुको, मेरो बराजुको यहाँ सिमेन्ट्री थियो नि सर,
छ त माथि छ कि, तर जमिनहरू के त्यो गरेर हिँड्यो माथि राखेको छ। राम्रो।
त्यो छेउमा जाउँ न
अब तिमी कति दिन बस्छ?
84।
84?
हजुर
ए कता कता सानो, म त अब 100 पुगेर पनि 2 महिना
हजुर, बेजी है। ए
त्यही पनि अब एक्लै छु सब कि।
अँ
तर छोरी चाहिँ अस्ति हिरो बोल्यो एकदम।
यहाँको घर हेर्नुहोस्, उहिलेको 140 वर्ष 45 वर्षको घर। विश्वास गर्नुहोस् न, 100 वर्ष पुगेको फुपू एक्लै बस्नु चाहिँ, 100 इयर्स भएको। अगाडिपट्टि घर
आमा हिँड्नु
घर हेर्नुहोस् होला, मेरो एन्सेस्टर्स हो।
मैले हेरेको छ कहिले
हो नि।
100 इयर्स पुगेर पनि एक्लै बस्नु भनेको त प्रभुको अनुग्रह हो, तपाईँलाई एउटा आशिषै हो फुपू।
अँ
प्रभुकै हो सबै। के त यो विमलहरू, मेघा हिमा विमलहरू सबै तिनीहरू खबर फोन गरिबस्छ।
हजुर, ए
दार्जिलिङको अनिता, जया त खस्यो बिचरा।
हजुर, रोलेन भेना खस्यो थाहा पाउनुभयो? दिपा दिदी, खरसाङको दिपा दिदी, जीवन दाजुको बहिनीको हस्बेन्ड खस्यो, सेलीको बाबा।
ए हो, हिजो अस्ति सुने सेलीको बाबा है।
हिजो अस्ति सेलीको बाबा।
अन्त माथि चाहिँ को छ अहिले?
माथि सेली मात्रै छ,
सेली एक्लै?
सेलीको छोरी छ।
छोरी बिहा गर्यो भन्छ।
हजुर, सेलीको छोरीले गरेको छैन,
छ कसले भन्यो उनीहरू बिहा गर्यो भनेर।
छ त। सेलिनाले फेरि बिहा गर्यो। हजुर हजुर।
निकै राम्रो त हुने, त्यस्तो हुँदो रहेछ अब।
पुर्खा प्रभु, हामी यही घरबाट प्रभु आज हामीले तपाईँ यीशु प्रभुलाई चिन्न पायौँ, तपाईँलाई देख्न पायौँ, उद्धार मुक्ति घोषणा गर्न प्रभु हामी संसारमा फैलिन पायौँ। हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। फुपू प्रभु 100 वर्ष पुग्यो, 100 इयर्स प्रभु, 100 यति ठुलो आशिष प्रभु आज हामीलाई दिनुभएको छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। दयालु प्रभु, आउँदो दिनहरूमा शरीरदेखि पाउसम्म तपाईँको रगतको घेरामा मेरो फुपूलाई बाँध्दछु परमेश्वर पिता। उहाँले खाएको पिएको यहाँ बाटोमा हिँड्दा हरेक कुरामा तपाईँको सुरक्षा दिनुहोस्। आज यो परिवारमा यो घरलाई प्रभु आज सुरक्षित राखेर फुपू बसिरहेको बेलामा दयालु प्रभु हाम्रो घरको आँगनहरू वरिपरि सबै ठाउँमा प्रभु आज तपाईँको स्वर्गीयका दूतहरूको सुरक्षा हामी राख्दछौँ परमेश्वर पिता। र तपाईँ परमेश्वरको अनुग्रहमा प्रभु आज तपाईँ क्रिस्टमा हामीलाई प्रभु तपाईँको उपस्थितिमा बस्नमा तपाईँले आज हामीलाई सहायता गर्नुहोस्। फुपूको स्वास्थ्यमा हरेक कुरामा प्रभु तपाईँको सुरक्षा माग्छौँ। यो सानो प्रार्थना छ तपाईँ जिउँदो परमेश्वर पितालाई प्रभु यीशु ख्रीष्टको नाममा मागिरहेछौँ, आमेन।
धन्यवाद।
आउनु अरे भनिदिनुहोस् त।
अब बोल्छु।
अँ भन।
हेलो सूर्य,
अँ
आऊ भन्नु न, सुन्दैछ।
हेलो सूर्य, सूर्य आइज न हौ मसँग बस्नु, म एक्लै छु, आइज ल, तर म बसौँ। तिमीलाई त म कति सम्झिबस्छु नि। अति एका ज्वाइँ आउनु भएको थियो, ज्वाइँ आयो बिचरा।
हजुर हजुर, उयस रहेछ है, छुचा छुचा टाइपको रेणुलाको, रेणुलिना सुब्बा होइन?
अँ छोरा के भएको छ?
हो त्यो चुचा चुटा टाइपको लाग्यो भनेको नि।
देशभक्त।
देशभक्त। आम्मा, यहाँ चाहिँ मेरो फुपू हुनुहुन्छ।
त्यो अर्को छोरी त एल्सा दाई भयो नि, एल्सा दाई कट्टर एल्सा दाई।
ए हो र। यहाँ चाहिँ मेरो फुपू एकदम कालिम्पोङ फुपू, एकदम अहिले एकदम रेस्टमा बसेको है फुपू। म अहिले अब सरोज दाजुको घरमा, मेरो फुपूको घरमा आइपुगेँ। आज म यहीँ बस्छु। आज दिनभरि हेक्टिक डे। अब हामी प्रार्थनाहरू गऱ्यौँ दाजु भाउजू म, र अब म सुत्छु र भोलि फेरि ब्याक टु सिलगढी जाने हो। एनिवे आज म खुसी लाग्यो, आमाको एन्सेस्टर्स होम साथै बाबाको पनि एन्सेस्टर्स होम मैले जान पाएँ, फुपूलाई भेट्न पाएँ, सबैलाई भेट्न पाएँ, यहाँ हाम्रो फुपूलाई पनि भेट्न पाएँ। र मेरो एउटा इच्छा थियो मलाई डुङ्ग्रा जाने विशेष गरेर, र माया लाग्यो मलाई फुपूहरूलाई देखेको, समयले उनीहरूलाई यस्तो बनाउँछ। र म प्रार्थना गर्छु प्रभुमा उनीहरूलाई सबै कुरा राम्रो होस् भनेर। Okay, good night everyone. र अर्को भिडियोमा म फेरि तपाईँहरूसँग भेट्छु। Bye bye.